त्यो निर्णय संविधान त टेकेर सर्वोच्च अदालतले गरेको हो भन्ने विषयमा दुविधा छैन, होइन? यो विषयलाई तपाईँ मेयरका हिसाबले भन्नुपर्दा कसरी भन्नुहुन्छ?
अब सांसददेखि लिएर मन्त्रीज्यूहरूदेखि लिएर प्राइम मिनिस्टरदेखि लिएर इभन राष्ट्रपति, सम्माननीय राष्ट्रपति सबैले चाहिँ नि स्यालेरी त लिइरहनु भएको छ। उहाँहरू पनि जनप्रतिनिधि हो, जनताबाटै निर्वाचित भएर आएको भनेपछि यो डबल स्ट्यान्डर्ड चाहिँ हुनु भएन।
स्थानीय सरकारलाई दिएका अधिकारहरू पनि सङ्घ र प्रदेशले कटौती गर्दैछ।
कन्स्टिट्युसनको इन्क्रोचमेन्ट गर्नलाई यो चाहिँ केन्द्र सरकारले नै यसरी सुरुवात गरेपछि यो संविधानलाई चाहिँ भोलि गएर सबैले चाहिँ मिच्ने कामहरू सुरु हुन्छ।
यो बिचमा तपाईँले जुन कमिटमेन्ट जनतालाई, पाचखाल नगरवासीलाई दिनुभएको थियो नि निर्वाचन ताका, ती कमिटमेन्टहरू आज मध्यावधि समीक्षा गर्दै गर्दा कति प्रतिशतसम्म भ्याउनु हो?
त मेरो मात्रै प्रतिबद्धता भन्दिनँ, मेरो प्रतिस्पर्धी दलको पनि प्रतिबद्धता समेट्नुपर्छ त्यसमा, तब मात्रै हामीले समृद्ध पाचखाल, समृद्ध मुलुक बनाउन सक्छौँ।